Hello everyone, welcome back to my channel. DJ RB ट्राभलमा स्वागत छ।
डिजेआरबी ट्राभलको यात्रामा आज म केही पहाड चढ्दैछु। बेलुका पख भयो, सो धेरै उचाइसम्म नगए पनि केही समय म उकालोको यात्रा गर्दैछु। धुम्म भइरहेको छ, घाम लागेको छैन, पानी पर्ला जस्तो छ। केही समय म कुनासम्म चाहिँ स्कुटरबाट जाँदैछु। त्यस पश्चात मेरो पाइडिल यात्रा हुनेछ। देखिरहेको पहाड चाहिँ म चढ्दैछु अहिले। सोच चाहिँ माथि डाँडासम्म जाने थियो, तर म आधासम्म चाहिँ जाँदैछु। त्यहाँ पनि एउटा राम्रो ठाउँ छ, त्यहाँसम्म पुगेर ड्रोन सुट लिनेछु म। स्वागत छ डिजेआइआरबी ट्राभलमा। म ट्राभलको अहिले चाहिँ यो जङ्गलको ट्राभल गर्दैछु। बेलुका पख भयो, बिहान रुममै केही अलमल भएको कारणले बेलुका पख म निस्कँदैछु। माथिसम्म नपुगे पनि म आधा बिचसम्म पुगेर चाहिँ केही ड्रोन फुटेज लिने मेरो सोच छ। सो म अगाडि बढ्दैछु। यहाँ पहाडको फेदसम्म चाहिँ म स्कुटरमा जाँदैछु, त्यस पछाडि चाहिँ म पाइडिल यात्रा गर्नेछु। Let's see, I hope drone footage राम्रै आउँछ होला भन्ने मैले सोच गरेको छु। बेलुका पख भयो, पानी पर्ला जस्तो भइरहेको छ। पहाड चढिदिँदैछु। पहाडको यात्रा यसरी सुरु हुन्छ। म स्पेसली थोरै यो पहाडको सुरुवातमा चाहिँ सानो एउटा स्वच्छ पिउने पानी पाउने गर्छ, जहाँको थोरै भिडियो लिएँ। अब म लगभग एक घन्टा पछाडि चाहिँ म मेरो डेस्टिनेसनमा पुग्नेछु। डिजेआइआरबी ट्राभलमा म एक्लै यात्रा गर्दैछु। आज यो पहाड ट्रेकिङ हुँदैछ। अहिले 3:30 भयो। केही समय केही फुटेजहरू लिउँ भनेर म निस्केँ। सो I'm excited. म डाँडैसम्म नपुगे पनि आधा बिचसम्म पुगेर चाहिँ केही ड्रोन फुटेजहरू लिने मेरो सोच छ। Let's see. यो ठाउँ एक दुई पटक आइयो, तर मलाई पनि त्यति बाटो पनि अलिक कन्फ्युज हुँदैछु। जताबाट भने माथि पुगेर चाहिँ केही ड्रोन फुटेजहरू लिने मेरो आजको सोच हो। कस्तो हुन्छ। एकदमै हरियाली सुन्दर वन पाखा वन जङ्गल छ। अहिले हरियाली हुने मौसम हो, त्यही भएर पनि तर बाटो अलिक कन्फ्युज भइरहेको छु। अगाडि बढ्दैछौँ, कस्तो हुन्छ। यो चाहिँ बाटो अलिक बिराउँदैछु कि जस्तो लागिरहेछ मलाई। अलिक उता साइडमा हो म जाने भनेको। हेरौँ यस्तो छ जङ्गल, एकदम अहिले हरियाली भएको कारणले घनघोर जङ्गल देखिरहेछ। घुम्न अझ यसो स्वच्छ वातावरण अनि यो हरियाली वन जङ्गलसँग रमाउँदै उकाली चढ्नुको छुट्टै मजा छ। आज छुट्टी भएको कारणले म यो ठाउँमा आइरहेको छु, तर बाटो अलिक कन्फ्युज हुँदैछु म। अलिक राइट मोड्नुपर्ने हो, माथिबाट मोड्ने बाटो होला। अगाडि बढ्दैछु। सानो गोरेटो बाटो छ, सानो पानी बगिरहेको छ यहाँ साइडमा।
बाटोहरू घारी भइसकेको छ। राइट मैले एकदमै मोड्न खोजिरहेको छु, थाकियो पनि, किनभने मेरो डेस्टिनेसन चाहिँ आजको राइट मोडबाट जान्छ मेबी मैले सोचिरहेको छु, तर एकदम म लेफ्ट मोडिरहेको छु कि बाटो त्यस्तो छ। एनिवे अगाडि बढौँ, माथि डाँडा पुगे पछाडि फाइनल डिसिजन हुन्छ नि। यस्तो चट्टानहरू पनि छ। दक्षिण कोरियाको याङसान सछाङको देउनसान भन्ने पहाड हो। देउन पहाड, कोरियन ल्याङ्ग्वेजमा सान भन्छ पहाडलाई। रुख ढालेछ, भाँचिएको हो कि। देउनसान भन्ने पहाड चढ्दैछु। यस्तो उकालो छ कि 7 बजीसम्म उज्यालै हुन्छ। अहिले 4:30 भयो होला। अब केही समय मात्र बाँकी छ। I'm so excited. डाँडैमा आइयो। गर्मी भयो धेरै नै, उकालोको बाटो एकदम सिजन गर्मीको समय हो अहिले, त्यही भएर पनि गर्मीको फिलिङ भइरहेछ, धेरै पसिना आइरहेको छ। तर डाँडामा आइपुग्यो, सिरसिरी हावा चल्दैछ, त्यो फिल गरिरहेको छु मैले। डाँडामा आइपुग्यो, प्लस रोडमा आइपुग्यो। यस्तो यस्तो बस्ने ठाउँ बनाएको हुन्छ यहाँ। अब यसरी माथि डाँडा लगभग आइपुग्नु लाग्यो। यहाँनिर चाहिँ यसरी गाडीकै रोड आएको छ। डाँडा भएको कारणले सिरिरी हावा चलिरहेको छ। अहिले चाहिँ मेन बाटो जो चाहिँ यहाँबाट धेरै ट्रेकिङहरू गर्ने गर्छ, मान्छे आवत जावत गर्ने गर्छ। तल चाहिँ बाटोबाट आयो भनेको म फाइनली माथि नै पुग्नु लाग्यो जस्तो लाग्यो कि। एनिवे केही छैन, अब माथि नै पुग्यो पनि पुगिन्छ। झर्दाखेरि चाहिँ एकदमै ओह्रालो पर्छ, समस्या होला कि जस्तो लागिरहेको छ। 0.5 किलोमिटर सच्याउँदा 2 किलोमिटर, म 2 किलोमिटर उचाइमा आइसकेँ। यो चाहिँ बाँकी रहेको यात्रा हो। यो चाहिँ तल झर्ने, जस तलबाट आएको यात्रा गरेको 2 किलोमिटर सचाङ उन्दोजाङ भनेको चाहिँ डाँडामै पुग्यो होला जस्तो छ। धेरै पहिला आउँदाखेरि यो बाटो सफा गरेको थिएन, अहिले चाहिँ राम्रै रहेछ बाटो, धुम्म भइरहेछ, राम्रो भ्यू नदेखिने रहेछ। फाइनली डाँडैमा पो आइपुगेछ, राम्रै भयो। समयहरू त्यतिकै व्यतीत हुन्छ। फ्री टाइम पाउँदाखेरि टाइम पास रुममै बसेको बसेकी अब कोरोना भाइरसको कारणले विशेष प्रभाव पारेको हो। दक्षिण कोरियामा पनि विगतका दिनहरूमा जस्तो म काम चलिरहेको छैन। सो धेरै फुर्सद टाइम हुने भएको कारणले मैले यो DJI मार्फत, DJI RB travel मार्फत चाहिँ विभिन्न भिडियोहरू लिएर आइरहेको छु। सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई अनि लाइक कमेन्ट गरिदिनु होला। आउँदो दिनमा चाहिँ म यो DJI RB travel मार्फत आउँदो दिनहरूमा विभिन्न ठाउँहरूको फुटेजहरू लिएर आउनेछु, भिडियो फुटेज, ट्राभल गरेको विभिन्न भिडियोहरू। सो सब्सक्राइब गरिदिनु होला यस च्यानललाई। यो जुन भाषा छ मेरो आफ्नो स्वदेश नेपाल, आफ्नो विभिन्न नेपालको पनि विभिन्न ठाउँहरूको लोकेसन, त्यहाँको जानकारी, जो घुम्नलाई लायकको ठाउँहरूलाई चाहिँ म यो भिडियो मार्फत लिएर आउनेछु यो च्यानल मार्फत। सो यो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। अब म यो ठाउँमा आएँ, म देउनसान, दक्षिण कोरियाको देउनसान भन्ने पहाड चढेँ। यहाँनिर चाहिँ लगभग 3 किलोमिटरै म उकालो चढेको छु। अब चाहिँ म होम रिटर्न हुँदैछु। केही समय बसियो रह्यो होइन, एकदमै इन्जोय भयो। हेल्थको लागि पनि राम्रो कुरा हो। म 3.5 किलोमिटर उचाइमा आइरहेको छु। यो अहिले पहाडमा छु। यहाँ तल आफ्नो सहर जो रुम एरिया त देखिँदैन पनि होला भिडियोमा। ओके, म होम रिटर्न हुँदैछु। अब केही समय रह्यो, बसियो, चिसो हावा चलिरहेको छ। Okay, bye.